Welcome back to my channel. So आज चाहिँ हामी घुम्न गएको छौँ अनि अहिले चाहिँ हामी पाल्पामा एन्टर गरिसकेको छौँ। अनि अब चाहिँ हाम्रो कहीँ जाने प्लान छ। अनि हामीले चाहिँ रिसोर्टमा जाने प्लान गरेर रिसोर्टतिर लाग्दैछौँ, जान थालेको छौँ। अनि कृत यहाँ बसिरहेको छ। हेलो कृत, हाई। अनि ड्याडीले चाहिँ ड्राइभिङ गर्नुभएको छ, मम्मी पछाडि हुनुहुन्छ अमला खाँदै। ओके, अनि कृतले चाहिँ धेरै भमिट आउँछ, त्यही भएर मैले अगाडि आफूसँग राख्नुको लागि। ल, अब चाहिँ यहाँको भ्यू हेर्दै खासै केही त छैन यहाँ। त्यो रिसोर्टको नाम के हो?
सरप्राइज।
ओके। ल, अब चाहिँ हामी बुटवलदेखि निक्लेपछि हामी पाल्पा एन्टर गऱ्यौँ। अनि पाल्पा आउने बित्तिकै पछि यहाँ चाहिँ घाम लागेको रहेछ। अनि हामीहरूले चाहिँ बाक्लो बाक्लो कपडा लगाएर आएको छौँ कि यहाँ पाल्पामा चाहिँ जाडो हुन्छ भनेर। यहाँ त जाडो हुन्छ भनेको त पुरै घाम लाग्यो।
अस्तिभन्दा धेरै छ यार गाडीहरू आज।
पुरा मलाई चाहिँ गर्मी भएर चाहिँ मैले चाहिँ ज्याकेट खोलिदिएँ, बाबाले पनि कोट खोलिदिनु भयो। अब यहाँ कृतलाई जाडो हुन्छ भने कृतले मात्र ज्याकेट खोले होइन, एक बटन खोलिदिएँ। अब चाहिँ अझै कति कति टाइम लाग्छ? 20 मिनट लाग्छ अब। यहाँ चाहिँ मलाई आजकल उल्टी आउन थाल्छ यस्तो ठाउँहरूमा जाँदाखेरि।
खट्टै भन्नु।
अनि त्यही भएर चाहिँ मैले लप्सी र अमला खान्छु। टेस्टी। अब चाहिँ म लप्सी खाँदैछु। लप्सी र यतापट्टिकोले के भन्छ मम्मी?
अमला।
अमला, लप्सी र अमला।
मसौरा र लप्सी।
अब चाहिँ यो दुइटामा सँगै खान्छु।
यो साइडमा।
पानी नै छैन पुरै ठुलो।
अस्तिको हप्ता लप्सी किनेको, एक हप्ता
तर नि।
कृत गयो पछाडि अब सुत्नलाई।
कृतलाई निन्दा, अब चाहिँ कृत पछाडि गयो।
के भयो सानी? यसलाई उल्टी आउँछ ल।
अब चाहिँ एउटा प्रब्लम भइसकेको छ, कृतलाई चाहिँ भमिटिङ हुन स्टार्ट भइसक्यो। अनि अब चाहिँ कृतले उता सुसु गरिरहेको छन्, म पनि एकछिन रेस्ट गरिहालेँ।
पानी देऊ कि?
ल।
Drink water.
रोटी खाऊ। ओ, दामी भ्यू त। अनि ऊ त्यस्तो त्यो माथि हिल हिल देखेर चाहिँ मलाई माइनक्राफ्टको याद आयो। म जब पनि सर्भाइभल वर्ल्ड खेल्थेँ, त्यसमा त्यही प्लेसमा खेल्थेँ सर्भाइभल वर्ल्डको। कृत।
क्रसिङ।
खुट्टा डुबाएर बस्नु जस्तो ठाउँ।
वाटर कति सानो वाटर क्रसिङ, एउटा पन्ड पनि थिएन त्यो।
गाडी नहिँडेर अस्ति कति गहिरो भएको थियो हामी छुट्टीमा आउँदा।
भाइ र म हिँडेको नि, भाइ रोएर।
यो गाडीले हिँड्यो भने धेरै खाल्टो बनाइन्छ कि गाडीहरूले।
कति सानो हो, एउटा पन्ड जति पनि त हुनपर्छ कमसेकम। ल, अब चाहिँ बाबाले चाहिँ हामीलाई सरप्राइज प्लेस ल्याउनु भएको ठाउँ चाहिँ आउन थालिसकेको छ। अलि 5 मिनट्स बच्छ, त्यसपछि रिसोर्ट आउँछ, जहाँ कि बाबाले हामीलाई सरप्राइज दिँदै हुन्छ त्यो ठाउँमा।
आहा, कस्तो राम्रो खेतहरू।
ऊ मेकडोनल्ड जस्तो।
अनि हामीले चाहिँ बाटोमा फेरि चिप्स कुरकुरे पनि किन्यौँ। चिप्स त किनेनौँ, भाइको लागि चिज बल अनि मेरो लागि करेन्ट कुरकुरे।
भाइको न उल्टी आउँछ।
अनि मैले चुइगम पनि किनेँ, फेरि उल्टी आउँछ नि त, अनि त्यतिखेर।
डन्डा होइन, त्यही हो न।
चुइगम आएर
अब त्यतिसम्म उल्टी नगरे भए ठोकाउँछु तिमी आएको बाँकी।
खै कहाँ हो?
मुख ठुलो छ।
फेरि उल्टी आउन थाल्यो।
पेट छ नि, भचक भचक गराएको छु।
मेन त यस्तो घुम्ती बाटोमा चाहिँ धेरै उल्टी आउँछ कि मलाई र भाइले। सबसे धेरै उल्टी गर्ने मान्छे मम्मीले त गर्नु भएन, तर आज कृतले के भयो, लास्टै आइरहेको कृतले।
हामीले त त्यति खायो नि त।
अमिलो समिलो
पाउ खायो। अब अहिले चाहिँ उ त्यो डन्डा।
अमिलोहरू यताउतिले उ गरिदिन्छ कि ब्लक गरिदिन्छ।
फाइनली चाहिँ अब हामी गाडीबाट उत्रिसकेको छ। ओके इन म्याडम कृत आऊ जाऊ।
त्यसको भुँडी उडुक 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 गरेर।
अब यहाँ फ्रेस हावा चल्ने, फ्रेस हावामा हुन्छ। My jacket.
Jacket लाएर हिँडे।
अँ, ज्याकेट खै त, कपडा माथि बस्नु, आफ्नो ज्याकेट माथि। कृत फेरि बाटो चल्न थाल्यो।
हेलो हेलो नानी, कस्तो लागिरहेछ? हामी त आइसकेको पहिले।
खोलामा।
हामी त पहिला आइसकेको, भाइ बाबा म त, तिमी चाहिँ फर्स्ट टाइम। आफू त यस्तो बुट लगाएर।